दर्शक पनि यो धरान 6 पानमाराको सेरा खोला हो। यो सेरा खोला यहीँ नजिकै बगिरहेको छ है। यो चाहिँ जुन देखिरहनु भएको यो चाहिँ सिँचाइको लागि भनेर जुन लगाइएको पानी हो भने यहाँनिर खानेपानीको समस्या के छ, कसो छ भनेर यहाँनिर अध्ययनको लागि, अवलोकनको लागि भनेर यहाँनिर धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ पनि यहाँ आइपुग्नु भएको छ र उहाँ फिल्डमा हेरेर चाहिँ गइसक्नु भएको छ। र थप जानकारीको लागि चाहिँ स्थानीयवासी र उहाँहरूको के छ, कस्तो छ खानेपानीको स्थिति भन्ने यो जानकारीको लागि चाहिँ हामी वडा अध्यक्ष लगायत यहाँका स्थानीय प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ।
आज यो अकस्मात एक किसिम निरीक्षण जस्तो पनि हो, यो खासमा के हो?
हजुर, यो हाम्रो खानेपानीको समस्याले गर्दाखेरि हामीले मेयर साहबलाई, कार्यकारी अधिकृतज्यूलाई हामीले हाम्रो 6 नम्बर वडाको हाम्रो खानेपानीको मेन समस्याले गर्दाखेरि उहाँलाई हामीले बोलाएर हामीलाई पाइपको माग यति चाहिएको छ भनेर हामीले उहाँहरूलाई हाम्रो पानीको समस्याले गर्दाखेरि हामीले उहाँहरूलाई बोलाएर उहाँहरूले हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएर हामीले उहाँलाई देखाउन।
खासमा
जस्तो अहिले यो धरान 6 को जुन पानमारावासीलाई चाहिँ दैनिक खानेपानीको माग चाहिँ कति छ?
यो तपाईँको दैनिक तपाईँको पर्याप्त दिनुभन्दा 22 लाख लिटरभन्दा बेसी चाहिन्छ खानेपानी। हामीसँग तपाईँको अहिले तपाईँको डाइरेक्ट पानी डाइरेक्ट लाइनमा जोडिएको छ। यो 2 लाख लिटरको ट्याङ्की बन्दैछ।
हजुर।
अब मुहानमा पानी पर्याप्त छ छन त, तर पाइप छैन हामीसँग अहिले। र पाइप भएछ भने तलका डिप बोरिङहरू सञ्चालन गरेर भए पनि हामी हाम्रो उपभोक्तालाई, हाम्रो जनतालाई खुवाउने हामी भरपुर कोसिस गरिरहेछौँ। अब मेन कुरो त हामीले बजेट छैन, बजेट पर्याप्त मात्रा छैन। अब प्रदेश खानेपानी डिभिजन कार्यालयमै गएर हामीले उहाँलाई पनि स्थलगत निरीक्षण गराएर उहाँहरूले पनि छिटोभन्दा छिटो हाम्रो पानीको समस्या समाधान गर्छौँ भनेर उहाँलाई लागिराख्नु भएको छ। अब यो खानेपानी अहिले हामीले साँच्चै भने कुलाको पानी नै हामी हाल्न बाध्य भइरहेछौँ अहिले, किनकि एउटा तपाईँको गाईबस्तुलाई खुवाउने पानी हामीले जनतालाई खुवाइरहेछौँ भनेपछि हाम्रो स्थिति दयनीय छ खानेपानीमा। अब
जस्तो यहाँले भन्नुभयो खानेपानी अलिकति हामीले स्वास्थ्यकर पिउने पानीबाट वञ्चित छौँ भन्नुभयो।
हजुर,
अहिले हजुरहरूले चाहिँ के छ, यो पाइप मात्र आवश्यकता हो अहिले?
अहिले पाइप र तपाईँको त्यो पाइप भएछ भने कमसेकम डिप बोरिङबाट पनि सञ्चालन गरेर हामीले खानेपानी हामी जनतालाई खुवाउन सक्छौँ।
हजुर।
डिप बोरिङ सञ्चालन गरेर त्यो अहिले हाम्रो वडा कार्यालय छेउको डिप बोरिङलाई हामी सञ्चालन ल्याएर त्यो सञ्चालन गर्दा 5 लाख रुपियाँ जति बजेट लाग्छ, किनकि त्यो जति आउनुपर्ने पानीको मात्रा छ त्यो आएन, हामी गहिराइमा जानुपर्ने भएर पानीको लागि पाइप हाम्रो त्यहाँ चाहिएको छ। र यो माथिको पानी लगेर भए तलबाट हामी ट्याङ्कीमा यहाँ फाल्छौँ, अनि माथिको पानी पनि ल्याएर ट्याङ्कीमा जम्मा गरेर हामीले जनतालाई पर्याप्त मात्रामा पानी वितरण गर्न सक्छौँ हामी।
हजुर। अहिले जुन यो हामी चाहिँ अहिले पानमारी खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको जुन गेटमा छौँ, अहिले जुन यो भित्र छ नि यो तपाईँको फिल्टर, यो चाहिँ के छ, यसभित्र के के हुन्छ, यो के कहाँसम्म वितरण हुन्छ, यो पानी कता कता जान्छ?
यो पानी त तपाईँको 6 नम्बरबाट भरि नै वितरण हुन्छ यो पानी।
हजुर।
जस्तो अब यहाँ हाम्रो फिल्टर ट्याङ्की छ, यसले फिल्टर ट्याङ्कीले तपाईँको पर्याप्त मात्रामा काम गरेको छैन।
हजुर।
तपाईँको ट्याङ्कीको उताबाट आउने पानीलाई यसले तपाईँको राम्ररी फिल्टर गर्न सकेन। यो तपाईँको सिस्टम नै हाम्रो फेल खायो, किनकि अब यसलाई तपाईँको धुन निकाल्न, यो गिटी बालुवा धुन निकाल्नै तपाईँको 1 देखि 3 देखि 4 लाख रुपियाँ लाग्छ यसको। अनि यसले तपाईँको धेरै लामो समयसम्म यसले काम गर्दैन छ। त्यस कारणले हामीले अब खोलाको जरुवा पानी ल्याएर, जस्तो जमिन मुनि त पानी छ नि त, जस्तो यो पानी सिपेज भएर तल तल खोलामा निक्लिरहेछ, जस्तो यहीँ हामीले ड्याम कसेर हामीले त्यो तरिकाले गरेछौँ भने चाहिँ हामीलाई दीर्घकालीन हुन्छ जस्तो लागेको छ हामीलाई। त्यही भएर मेयर साहबलाई हामीले आज स्थलगत निरीक्षण पनि गराएको हो।
अहिले जस्तो यहाँले यो फिल्टर राम्रो काम गरेको छैन भन्नुभयो, यसको यो मर्मत सम्भारको लागि कुनै त्यसो पहलहरू गर्नुभएको छ के छ?
हजुर, होइन, पहल भइरहेछ तपाईँको। हामीले तपाईँको बेला बेलामा तपाईँको जनसहभागिताको हिसाबले पनि हामीले सफा गरिरहेछौँ। अनि कहिले बजेट निकालेर हामीले त्यो गरिरहेछौँ, हामीले गरिरहेछौँ। गर्ने काम त हामीले गर्नुपर्ने कर्तव्य त हामीले गरिरहेछौँ।
अनि भनेपछि अहिले पानमारामा चाहिँ तपाईँको खानेपानीको अलिकति समस्या नै छ होइन नजिकै?
हजुर, पानी छ तर तपाईँको हामीसँग अहिले पाइप र ट्याङ्की छैन।
हजुर हजुर। भनेपछि अलिकति पूर्वाधारको चाहिँ अलिकति अभाव रहेछ होइन समस्या?
हजुर, समस्या छ। जस्तो यो तपाईँको खानेपानी भन्नुहुन्छ भने 30 वर्ष अगाडिकै खानेपानीले धानिरहेको छ अहिलेसम्म हामीलाई।
हजुर हजुर।
त्यसैले हामीले तपाईँलाई एउटा टाइम मिलाएर हामीले त्यो तरिकाले धानिरहेको छ।
टाइम।
झन् हाम्रा अगाडिका पुर्खाहरूले गरेर, जस्तो हाम्रा तपाईँका अग्रजहरूले गरेर यो तपाईँको अहिलेसम्म यसैले भयो भने हामीले धानिरहेछ होइन।
हजुर हजुर।
जस्तो अब तपाईँको हिजो तपाईँको 30 वर्ष अगाडिको पानबारी र आज 30 वर्ष पछाडिको पानबारीमा आकाश जमिनको फरक छ। हिजो तपाईँको जुन टोटल जम्मा जम्मी 300-400 घरधुरी र आज तपाईँको टोटल 2200 घरधुरीलाई तपाईँको यही पानीको स्रोतले, यही तपाईँको ट्याङ्कीले यसैले धानिरहेछ। अहिले हामी ठुला ट्याङ्कीहरू अहिले तपाईँको तुरुन्तै तपाईँको 8-10 वर्ष पछाडि कुनै पनि ट्याङ्कीहरू बनेको छैन तपाईँको। यही पानीलाई हामीले म्यानेज गरेर दुःख गरेर हामीले अहिलेसम्म जनतालाई खुवाइरहेछौँ।
यो दीर्घकालीन खानेपानी समस्या समाधान गर्नको लागि कुनै वडा सरकारको तर्फबाट त्यस्तो योजनाहरू बनाउनु भएको छ कि छैन?
होइन, हामीले अहिले थालेका छौँ। हामीले दीर्घकालीन जस्तो अब यही तपाईँको खोलामा ड्याम कसेर अथवा हाम्रो बर्खाको बेला डिप बोरिङ सञ्चालन गर्ने, हिउँदको बेला तपाईँको खोलाको तपाईँको अन्डरग्राउन्ड पानी निकालेर हामी ल्याउने भने हामी दीर्घकालीन सोचकै बेला सोचले नै हामी अगाडि बढिरहेछौँ।
हजुर। अहिले जुन डिबोरिङको कुरा उठाउनुभयो, डिबोरिङ चाहिँ कति यो पर्याप्त मात्रामा अहिलेको माग अनुसार धान्न सक्ने नै क्षमता भएको हो?
डिप बोरिङले माग धान्न सक्छ, तर त्यसमा बेसी खर्च आउँछ।
हजुर।
त्यसमा तपाईँको अहिले जनतालाई हामीले जुन तरिकाले एकदम यहाँ तपाईँको यति सस्तो पानी छ भन्नुहुन्छ भने 15,000 लिटर बराबर हामीले 50 रुपियाँ मिनिमम चार्ज तिर्छौँ। भनेपछि हाम्रो खानेपानी तपाईँको त्यो साँच्चै भन्ने हो भने सायद नेपाल अधिराज्यभरिको सस्तोमा पर्छ होला त्यो हिसाबले गर्दा 15,000 लिटरको 50 रुपियाँ मात्रै हो। त्यस कारणले अहिले हामीले तुरुन्तै के अरे उपभोक्तालाई पैसा बढाएर तपाईँको के अरे खानेपानी पनि पर्याप्त मात्रा दिन सक्दैनौँ, किनकि स्वच्छ पानी हामीले जनतालाई दियौँ भने जस्तो डिप बोरिङबाट सधैँ सञ्चालन पानी गऱ्यौँ भने जनतालाई नै कष्ट आउँछ भन्ने हिसाबले हामीले त्यो पनि गर्न सकेका छैनौँ। कि दीर्घकालीन राम्रो पानी खुवायौँ भने त जनताले अवश्य पनि हामीले राम्रो पानी खुवाएको छ। हामीले दुई पैसा बेसी तिर्दाखेरि खानेपानीमा जम्मा हुन्छ, खानेपानीको जम्मा भएको पैसाले भोलि मरम्मत सम्भार गर्न हुन्छ भन्ने हिसाबले मात्रै हामी कुनै पनि पैसा तपाईँको जनतालाई बेसी उठाएर त्यो खानेपानीको पैसा जम्मा हुनुपर्छ भन्ने हाम्रो सोच होइन। तर भोलि तपाईँको डिप बोरिङ महँगो पर्छ, किनकि बनाउँदाखेरि एकचोटि बिग्रिँदाखेरि 4-5 लाख रुपियाँ कस्ट आउँदछ बनाउनु, त्यसको मोटर फेर्न ओर्न त्यो तपाईँको धेरै त्यसको समस्या आउँछ। त्यसै कारणले हाम्रो चाहिँ उद्देश्य भनेको खोलै हो, हाम्रो प्राथमिकता चाहिँ खोलैबाट पानी ल्याउने र जनतालाई खुवाउने हाम्रो उद्देश्य त्यही नै हो।
हजुर। जस्तै भौतिक संरचना निकै पुरानो र यो पुरानै प्रणाली मार्फत चाहिँ वितरण कार्यहरू भइरहेछ भनेर भन्नुभयो।
हजुर हजुर,
अब अहिले पानीको वितरण चाहिँ कसरी गर्ने गर्नुभएको छ?
अहिले हामीले त्यही भएर मेयर साहबलाई हामीलाई अहिले सानो त पहिलेको 32को पाइप छ, त्योभन्दा हामीले अब ठुला पाइपहरूको लागि हामीले करिब 2 किलोमिटर हामीले पाइपहरू चेन्ज गर्नुपर्छ।
हजुर।
पाइप चेन्ज गर्न लागि हामीलाई अब मेयर साहबकै आग्रहमा जस्तो 4, 5, 6 र 20लाई उहाँले आह्वान गर्नुभएको थियो, खानेपानी सम्बन्धी केही समस्या छ भने लिएर आउनु भन्नुभएको थियो र हामीले उहाँलाई स्थगित निरीक्षण गराएर हाम्रो समस्या उहाँलाई आज दर्शाएको हामीले।
हस्, धन्यवाद।
धन्यवाद।
ठ्याक्कै 500देखि 1000 उपभोक्ता हुँदाखेरि यो बनाएको कि हो?
500देखि 1000 होइन त, अझै कम
कुन चाहिँ 300 हाराहारी हो?
त्यही हो।
त्यो होइन त? अब त त्यहाँ 5वटा बनाएको
कति लामो
लामो लामो तरिला कति वर्ष
के लौकी र बिरुवा एउटा सारिदियो भने नि जति
होइन, शिक्षा छैन तर
होइन सर। हजुर।
यहाँ यो ट्याङ्कीबाट चाहिँ यताबाट पास भयो, यहाँबाट चाहिँ
फिल्टर हुँदै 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 लास्टमा यहाँ आयो, यहाँदेखि नै गयो। यो माथिको नि
त्यसलाई पनि अलिकति हाइट गर्न पाए राम्रो हुन्थ्यो कि भन्ने कुरा हामीले
यो चाहिँ तपाईँहरूले ख्याल गर्नु
ल्याउन थाल्नुहुन्छ यहाँ चौकीदारले।
यो पानी चाहिँ ओर्काउने पानी
घालेको त घाम लागेपछि मुनिबाट निस्किहाल्दो रहेछ क्या।
घाम लागेपछि भइ आइहाल्छ।